सीतानाथ समारम्भं रामानन्दार्य मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा।
ल्याएनौ, ल्याएनौ। पाउँथ्यो नि त, ल्यायो हुन्थ्यो।
बागेश्वर धामको, हनुमत तीर्थको,
जय होस्, जय होस्,
दुधकोशी माताको,
जय होस्।
सम्पूर्ण भोटेछापवासीहरूको जय जय सीताराम। हामीले स्कन्दपुराण हिमवत खण्डको 25औं अध्याय सुरु गर्दैछौँ। देवता र दानवका बीच युद्धको तयारी। अब दानवहरूले युद्धको तयारी गरेपछि देवताहरूले पनि युद्धको तयारी गर्दैछन्। यो 25औं अध्यायमा हामी श्रवण गर्दछौँ। कार्तिक स्वामीले भन्नुभयो, विवाद गराउन सिपालु नारद मुनि पनि वीणा बजाउँदै अत्यन्त प्रसन्न भएर मिठो स्वरले गाउँदै स्वर्गमा जानुभयो। जताततै पुग्ने र झगडा मन पराउने नारद मुनिले त्यहाँ गएर इन्द्रलाई भएको वृत्तान्त बताउनुभयो। नारदले भन्नुभयो, हे देवराज इन्द्र, तपाईँ बडो ज्ञानी हुनुहुन्छ। देवताको हितका लागि म एउटा समाचार सुनाउँछु, सावधान भएर सुन्नुहोस्। स्वर्गमा शङ्कर हुनुहुन्न भन्ने कुरा थाहा पाएर 30 करोड अक्षौहिणी सेना लिई तपाईँसित लड्न हिरण्यकश्यप नाम गरेको दैत्य कवच पहिरिएर रथमा चढेर धेरै सेना साथमा लिएर युद्धका लागि आफ्नो क्षेत्रबाट निस्किएको छ। आफ्नो स्वर्गको कल्याणका निमित्त तपाईँ सैन्यको तयारी गर्नुहोस्। ऊ भोलि वा पर्सि हेर्दा हेर्दै युद्ध गर्न आइपुग्छ। कार्तिक स्वामीले भन्नुभयो, यो कुरा सुनेर केही डराउँदै इन्द्रले बृहस्पति आदि गरेका सबै देवताहरूलाई बोलाएर स्वर्गको रक्षाका निमित्त मधुर वचनले सम्झाए। त्यसपछि उनले विश्वकर्मालाई बडो सम्मानका साथ स्वर्गको रक्षाका निमित्त जो गर्नुपर्ने सो कामको तयारीका लागि निर्देशन दिए, अर्थात् युद्धका सामग्री जुटाउन आदेश दिए। इन्द्रले भने, हे बुद्धिमान विश्वकर्मा, तपाईँ सबै कुरामा कुशल हुनुहुन्छ। यस ठाउँमा अब देवता र राक्षसको ठुलो युद्ध हुनेछ। हिरण्यकश्यपु 30 करोड अक्षौहिणी सेना लिएर यहाँ आई मसित युद्ध गर्दैछ। त्यसैले तपाईँले ठुलो युद्धमा लड्न सक्ने अत्यन्त बलिया धेरैभन्दा धेरै विमानहरू बनाउनु पर्यो। कार्तिक स्वामीले भन्नुभयो, सम्माननीय इन्द्रले भनेको यो कुरा सुनेर समय अनुसार काम गर्न सिपालु विश्वकर्मा अत्यन्त प्रसन्न भए। उनले सम्पूर्ण प्रकारका धातुहरू ल्याएर सुन, चाँदी र विभिन्न रत्नले युक्त भएको सुन्दर विमान निर्माण गरे। त्यस विमानका अत्यन्त बलिया फलामका पाङ्ग्रा र फलामकै जुवा थिए र त्यस विमानमा विभिन्न रत्न जडित सुनले बनेको छाता लगाइएको थियो। ठुलो आवाज गर्ने काँसका घुराहरू जोडिएको र 5 रङका पताकाले युक्त भएको त्यो विमान वज्रमय ध्वजाले गर्दा सुन्दर देखिन्थ्यो। त्यो विमान विभिन्न रत्नहरूले खचित थियो। सुनले बनाएका आँखी झ्यालहरू थिए र ऐरावत हात्ती त्यसमा थियो। त्यसले गर्दा त्यो विमान अत्यन्त आश्चर्यजनक देखिन्थ्यो। त्यहाँ विचित्र रत्नहरू थिए, विभिन्न शस्त्र अस्त्रहरू राखिएका थिए र त्यो विमान आफ्नो इच्छा अनुसार जता लग्यो त्यतै जान्थ्यो। त्यहाँ मुगा र मोतीका पर्दा जोडिएका थिए। मुगा मोती आदि जडान गरिएका र चदुवाले सुशोभित त्यो अति नै युद्धको लागि उपयोगी उज्जवल विमान विश्वकर्माले इन्द्रलाई दिए। त्यसपछि इन्द्र त्यो आश्चर्यजनक विमानलाई देखेर धेरै खुसी भएर उनले घाँटीबाट हार निकालेर विश्वकर्मालाई दिए र इन्द्र कवच लगाएर विमानमा चढे। त्यसअघि उनले ब्राह्मणहरूलाई भोजन गराएर धेरै दान दिए। ब्राह्मणहरूबाट आशीर्वाद लिएर उनीहरूलाई नमस्कार गरेपछि उनले अत्यन्त प्रसन्न भई सारथीहरूलाई आश्वासन दिए। त्यसपछि सुवर्णमय विमान बनाएर विश्वकर्माले जयन्तलाई दिए। त्यो विमान चाँदीका आँखी झ्याल भएको र बाघका मुखका चित्रहरूले सजिएको थियो। यसको राम्रो छाता थियो। धेरै शस्त्र अस्त्रहरूले खचे खचाउ भएको त्यो दिव्य विमान हात्तीले तान्ने किसिमको थियो। विश्वकर्माले सबै तेजहरूले युक्त भएको विभिन्न रत्नहरू जडिएको मणिका कान्तिहरूको अत्यन्त उज्यालो देखिने 7 घोडाले तान्ने कडा तेजले गर्दा अत्यन्त तेजस्वी र रत्नको छाता भएको विमान बनाएर सूर्यलाई तुरन्तै दिए। त्यसपछि विश्वकर्माले चाँदी नै चाँदीले बनेको वज्रमणि र वैमृय मणिले सुशोभित सम्पूर्ण यान भन्दा पनि उत्तम यान बनाए। त्यो यान कस्तो थियो भने चाँदीको टलक्क भएको, तुसराको किरणले युक्त भएको, सुन्दर छाताले सुशोभित र हाँसद्वारा तानिने खालको थियो। विश्वकर्माले सुन्दर कान्तिले युक्त भएको यो यान चन्द्रमालाई दिए। चन्द्रमालाई यान दिएपछि विश्वकर्माले तामाको विमान बनाए। यो सुन चाँदी आदि रत्नहरूले विभूषित थियो। यसको रातो तेज थियो। पुष्प राग मणिका आँखी झ्यालहरू थिए। कुनै प्राणीले यसलाई हेर्न सक्दैनथ्यो। यो यान उनले अग्निलाई दिए। त्यसपछि विश्वकर्माले फलामै फलामले बनेको शक्तिशाली विमान बनाए। त्यसमा चाँदी र सुनले जडिएको थियो। ध्वजा पताकाहरू फहराइएका थिए। गाजलको थुप्रो जस्तो देखिने त्यो यान राँगाले तान्ने खालको र डरलाग्दो थियो। त्यो यान उनले यमलाई दिए। अनि विश्वकर्माले सुनको ठुलो यान बनाए। त्यस यानमा जनावरहरूका मुखका आकृतिहरू जडिएका थिए। 8 पाङ्ग्रा भएको, गधाले तान्ने खालको र सुन्दर जुवा भएको तथा नाना रत्नले युक्त त्यो रथ उनले नैऋतलाई दिए। फेरि विश्वकर्माले सबै रत्नले जडिएको यान बनाए। त्यसमा जल जन्तुहरूका चेष्टा, इच्छा आदि प्रकट गर्ने अनुहारहरूका चित्रहरू जडिएका थिए। सुवर्णले बनेका सुन्दर दिव्य अस्त्र शस्त्रहरू त्यहाँ राखिएका थिए। घुघुराहरूले युक्त भएको त्यो रथ खुसी भएर उनले वरुणलाई दिए। विश्वकर्माले सुवर्णमय जता लग्यो त्यतै जाने रत्न जडिएको हुँदा अत्यन्त सुन्दर देखिने चहकिलो चाँदी र रत्नका पेटीले युक्त 8 पाङ्ग्रा भएको ध्वजा पताकाले सुसज्जित सुन्दर यान बनाएर वायुलाई दिए। त्यसपछि विश्वकर्माले चाँदीले बनाएको उज्यालो यानलाई सुनको जलप लगाएर त्यसलाई विभिन्न रत्नहरू जडी पुष्प विमान बनाए। त्यो जता लग्यो त्यतै जाने अत्यन्त राम्रो घुघुराहरूले सुशोभित र अग्ला ध्वजा पताकाले गर्दा अति उच्च देखिने यो यान उनीले कुबेरलाई दिए। सम्पूर्ण धातुहरू प्रयोग गरी बनाएको र अनेकौं रत्नहरूले युक्त सुन्दर रथमा विश्वकर्मा आफै चढे। त्यसपछि इन्द्रले 10 दिशाका देवताहरूलाई आफ्नो सहरको रक्षा गर भनेर क्रमैले अराए। सुरुमा बृहस्पतिले स्वस्ति वाचन गरेर सबै देवताहरूलाई युद्धमा प्रस्थान गराए अनि सेनाहरू पनि कवच धारण गरेर व्यूह रचना गरी रथमा चढेर लड्नका लागि सहरबाट बाहिर निस्किए। नेपाली भाषामा अनुदित स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको युद्धका लागि देवता र दैत्यहरूको तयारी नाम 25औं अध्याय पूर्ण भयो। भगवान श्री रामचन्द्रजीको, आद्याचार्य जगतजननी जानकीजीको, हनुमानजीको, जगतगुरु महायोगी सिद्ध बाबाको, सम्पूर्ण भोटेछापवासीहरूको, दुधकोशी माताको, नेपाल माताको जय जय सीताराम।
जय जय हो भोले बाबा हर बम। नागको माला नीलो छ काला, नागको माला नीलो छ काला, कमरमा तिम्रो बाघको छाला, कमरमा तिम्रो बाघको छाला। नचछौ नटवर चम चम चम, नचछौ नटवर चम चम चम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्, फुलको माला शिव लाउँदै लाउँदैनन्, मन भोलेलाई भोले मान्दै मान्दैनन्।
जननी श्री जानकीजीको, हनुमानजीको। त्यसपछि देवताहरूले पनि ती राक्षसहरूलाई देखेर आश्चर्यजनक आवाज निकाले। उनीहरूले सिंहको जस्तो गर्जन गरे। त्यसपछि दुवै थरी सेनाहरूको सबै प्राणीहरूमा डर उत्पन्न गर्ने प्रलयकालीन शब्द जस्तै शब्द निस्कियो। त्यसमा दमाहा, कर्णाल, मादल, ढक्का, झ्याली, हात्ती र घोडाका शब्द, जय जय शब्द, रथका पाङ्रा र वीरहरूले बोलेको ध्वनि मिसिएको थियो। त्यसपछि ती दैत्यहरू आफ्नो सम्मान स्तर भएका देवताहरूसित लड्न लागे। पदाती दैत्यहरू त्यस्तै पदाती देवताहरूसित लडे। युद्धमा ती देवता तथा दैत्यहरूले बाण, तरबार, बन्चरो, गदा, पासो, तोप र तोमरले एक आपसमा हानाहान गरे। त्यसपछि दुवै थरी पदाती सैन्यहरू बञ्चराले ढलेका रुखहरू जस्तै भएर स्वर्गमा चारैतिर पचारिए। त्यस बेला प्रलयकालीन डरलाग्दो समुद्र जस्तै घाउबाट निक्लिएका रगतका भलले सहरको सबै भाग पनि ढाकियो। त्यस समयमा ठुलो तरङ्गले पहाडहरूलाई ढाके जस्तै देवता र राक्षसहरूका शरीर रगतको भेलले ढाकिएको थिए। त्यसै बेलामा सर्वप्रथम जयन्तले आफ्नो नामले अङ्कित धनुषहरूद्वारा दैत्यको सेनामाथि बाणको वर्षा गरे। हे अगस्त्य मुनि, त्यसपछि प्रहलादले देवताका सेनालाई तितर बितर पार्दै आफ्नो नामले अङ्कित भएका तीखा बाणहरू वर्षाए। जयन्त पनि हतनपत धनुष हातमा लिएर रिसले देवताहरूको बिचमा लडाईँ गर्न हुत्तिए। उनले तीखा बाणहरू चारैतिर हिर्काए। पैदल र रथारोही सेनालाई पीडित तुल्याउँदै बाणहरूको वर्षा गरे। उनले समान किसिमका पैदल तथा रथारोही वीर सेनाका शिरलाई तरबार र भालाले काटे। उनले कानसम्म पुग्ने गरी धनुष खैँचेर प्रहलादको वक्षस्थलमा ताके प्रहार गरे। उनले 10-10 बाणले घोडा, हात्ती आदि बाण, रथ, सारथी र 5-5 बाणले सबै पैदल सेनामाथि प्रहार गरे। त्यसपछि उनले अगाडि रहेका रथहरूका ध्वजाहरू काटे। यताउति हेरेर बेसरी बाणहरू प्रहार गरे। हात्तीले अङ्कुशको पीडालाई खप्न नसके झैँ प्रहलाद पनि जयन्तको बाणको प्रहारको पीडालाई सहन नसकी युद्धमा बढ्न सकेनन्। हात्तीले पीडा सहेर उठे जस्तै उठेर हेर्दा महाबली प्रहलादले भयानक युद्ध छोडेर भाग्न लागेको आफ्नो सेनालाई देखे। सेनाहरूको बिचमा रहेर आफ्ना सेनाहरू ध्वस्त पारिरहेको जयन्तलाई देखेर प्रहलाद रिसले मूर्छित भए। त्यसपछि उनले सबै दैत्यहरूलाई बोलाएर भने, हे महावीर दैत्य हो, पलायनबाट दैत्यका राजा हिरण्यकश्यपको कार्य पूर्ण हुँदैन। त्यसैले म सँगसँगै देवताहरूसित लड र हाम्रो धर्मलाई अगाडि सारेर कीर्ति प्राप्त गर। कार्तिक स्वामीले भन्नुभयो, प्रहलादको वचन सुनेर खुसी हुँदै सम्पूर्ण राक्षसहरू जहाँ जयन्त थिए त्यसै ठाउँको फेरि युद्ध गर्न गए। त्यसपछि ती राक्षसहरूले धनुष लिएर एकैचोटि आक्रमण गरे, बाणहरूको वृष्टि गरे। दसैँ दिशा अन्धकारमय भयो। उनीहरूले बाण, हतियार, विभिन्न शस्त्र अस्त्र, गदा, क्षेप्यास्त्र आदिको प्रहारद्वारा देवताहरूलाई पीडित तुल्याए। त्यसपछि हेमन्तको हातमा भएको वर्षाले गाईको बथानलाई पीडित बनाए झैँ तिनीहरूका शस्त्र अस्त्रले देवताका सेनाहरूलाई पीडित तुल्यायो। प्रहलादले रिसाएर ओठ टोक्दै कानसम्म पुग्ने गरी धनुष खैँचेर जयन्तको छातीमा 10वटा बाणले हिर्काए र गर्जिए। फेरि 10वटा बाणले जयन्तको दुई स्तनको बिचमा हिर्काए। त्यसपछि उनले 10-10वटा बाण रथी, सारथी, पैदल सेना तथा हात्तीहरूलाई लक्ष्य गरेर हाने र ठुलो गर्जना गरे। उनले बाणहरूद्वारा देवताका ध्वजा, वाहन, विमान, घोडा र हात काटे। जहाँ जहाँ देवताका समूह छन् छिटो छिटो रथ चारैतिर लैजाऊ भनेर प्रहलादले सारथीलाई भने। फेरि उनीहरूले पैदल हिँड्ने देवताहरूलाई रथका पाङ्राले पीडित तुल्याउँदै दसैँ दिशातिर हेरी उनीहरूमाथि तीखा बाणहरू प्रहार गरे। त्यसपछि सिंहलाई देखेर मृगको बथान भागे झैँ रिसाएका प्रहलादलाई देखेर पीडित देवताका सेनाहरू सहरभित्र भागे। त्यसपछि अग्निले लडाईँमा रथमा चढेर दैत्यको सेनाको बिचमा पछि प्रलयको अन्त्यमा पानीको वर्षा भए झैँ बाणहरूको वर्षा गरे।
अग्निले कानसम्म पुग्ने गरी धनुष खैँचे अनुह्रादको हृदयमा बाणहरू छोडे र गर्जना गरे। 10वटा बाणले उनको सारथीलाई र 20वटा बाणले वाहनलाई हिर्काए। त्यसै गरी तीन तीनवटा बाणले ध्वजा र छातालाई काटिदिए। उनले तिखा 5वटा बाण छोडेर अनुह्रादका धनुष, दाँजो र बाणलाई पनि काटे। अग्निले रथरोही सैन्यहरूलाई 10-10वटा बाणले हिर्काए। सारथीको हृदयमा 5वटा बाण प्रहार भए गरे। उनले 6वटा बाण तुरुन्तै पैदल सेनामाथि प्रहार गरे र अघिल्तिर योद्धाहरूलाई देखेर उनीहरूमाथि 10-10वटा बाण हिर्काए। अत्यन्त तेजस्वी अग्निको अगाडि दैत्यहरू टिक्न सकेनन्। रथमा बस्ने दैत्य सैन्यहरू पनि उनका बाणहरूद्वारा पीडित भएर युद्धमा अडिन सकेनन्। अग्निको तेजले डढेका दैत्यहरू उनका बाणद्वारा क्षत विक्षत शरीर भएर डराउँदै दसैँ दिशातिर भागे। मत्त हात्तीलाई देखेर मृगहरू कापे झैँ अग्निलाई देखेर रथारोही, ध्वजा लिने र पैदल हिँड्ने दैत्यहरू काप्न थाले। हे अगस्त्य मुनि, अग्निका बाणहरूबाट पीडित भए पनि अनुह्राद त्यस महायुद्धलाई छाडेर यताउति लागेनन्। बाणबाट पैदा भएको पीडालाई पार गरेर बिउजे झैँ अनुराधले युद्ध छोडेर भाग्न लागेको आफ्नो अक्षौहिणी सेनालाई देख्यो। अग्निका बाणले विदीर्ण भएर डराइरहेको आफ्ना सेनालाई उसले हातले इसारा गरेर बोलायो। त्यसपछि सारथी अनुह्रादले तिनीहरूसँग भन्यो, हे वीर दैत्य हो, तिमीहरू नभाग। दैत्यको कुलमा उत्पन्न भएका वीरहरू पनि कुकीर्तिको अभिलाषी हुन्छन् र त्यसकारण युद्ध छोडेर तिमीहरू किन भागिरहेका छौ? हे महावीर हो, हाम्रो नाम तिनै लोकमा फैलिएको छ। त्यसैले दैत्य धर्मलाई अगाडि सारेर म सँगसँगै देवताहरूसित लड। हे बुद्धिमान अगस्त्य मुनि, अनुह्रादको यो भनाइ सुनेर दैत्यहरू फर्किएर जहाँ उनीहरूको अधिपति बसेको थियो त्यसै ठाउँमा गए। त्यसपछि ती दैत्यहरू जम्मा भएर त्यस महायुद्धमा एक अर्कासित लड्न थाले। उनीहरूले अरूका वा आफ्ना सैन्य हुन् भन्ने पनि थाहा पाएनन्। हे अगस्त्य मुनि, त्यसपछि हत्त नपत्त बाण चढाएको धनु लिएर अनुह्रादले अत्यन्त क्रुद्ध हुँदै सारथीसँग भन्यो, हे महाबाहु सारथी, बाणहरू तुरन्त हाँक, जहाँ अग्नि बसेका छन् त्यतैतिर रथ लैजाऊ। हे अगस्त्य मुनि, सारथीले पनि अनुह्रादको निर्देशन बमोजिम जहाँ अग्नि बसेका थिए तत्काल रथ त्यतैतिर लग्यो। रिसाएर ओठ टोक्दै शरीरको भाग केही निहुराई अनुह्रादले बाण चढाइएको धनु कानसम्म खैँचेर अग्निको हृदयमा ताकेर बाण प्रहार गरियो। त्यसपछि उसले अग्निको हात गोडा र टाउकामा 10-10वटा बाण हान्यो। उसले 5वटा तिखा बाणले 2वटा बाणका ठोक्रा र धनुषलाई काटिदियो। 5वटा बाणले ध्वजा, सारथी र वाहनलाई ध्वस्त पारियो। हे अगस्त्य मुनि, त्यसपछि त्यस राक्षसले अग्निमाथि बारुणास्त्र वर्षा गर्यो। पराक्रमी हुँदा पनि अग्निको प्रयासले काम दिएन। त्यस राक्षसले उफ्रिएर 10-10वटा बाणले अरू रथीहरूलाई, 6वटा बाणले पैदल सेनालाई, 4वटा बाणले सारथीलाई, 30वटा बाणले हात्तीलाई तथा 20वटा बाणले घोडालाई छिटो छिटो गरी हिर्कायो र ठुलो गर्जन गर्यो। त्यसपछि अग्निको सारथीले रथ सहरतिर लगे। सारथी सहरतर्फ फर्केको देखेर सेना डराएर भागे। त्यसपछि दूतहरू गएर सबै सारथीहरू जयन्त र अग्निको रथ लिएर सहरतर्फ फर्किएको वृत्तान्त इन्द्रसँग निवेदन गरे। स्कन्दपुराण अन्तर्गत हिमवत खण्डको देवासुर युद्धमा जयन्त र अग्निको पलायन नामक 26औं अध्याय पूर्ण भयो। भगवान श्री रामचन्द्रको जगत जननी श्री जानकीजीको, हनुमानजीको, जगतगुरु महायोगी सिद्ध बाबाको जय जय सीताराम।
जय जय जय।
मुठिका जय सीताराम कंस विनाशक पवन प्यारा।